गुरुङ भाइहरूले, अन्य कम्युनिटीको जुन भाइ दाजुभाइ दिदीबहिनीले आफ्नो मनले हृदयले काम गर्नुभएको छ, यो चिज यथावत रहोस्। मैले बार बार भन्ने गर्छु, मान्छेको चोला भोलि रला कि नलगा, मान्छेको चोला भोलि होला कि नहोला, नाङ्गै त आएको, आमाको गर्भबाट नाङ्गै त आएको, फेरि नाङ्गै त जानुपर्छ। नाङ्गै त आएको आमाको गर्भबाट फेरि नाङ्गै त जानुपर्छ हौ। के को लागि सास्नु, के को लागि राख्नु? यो नहोस्। बाबु डम्बर सिंह गुरुङलाई आज धेरै सम्झेर आज हामीले हाम्रो दाजुभाइले शालिग निर्माण गरेका छन्। यस्तो काम होस्, उहाँले गरेको कर्मले उसको शालिग बनियोस्, शालिग बनियोस्। तर मैले भनिहालेँ, नाङ्गै आएको नाङ्गै जानुपर्छ, लिएर केही पनि जानु पर्दैन है। लासमा एउटा धुप र खदा बोकेर मलामी मात्रै पाएका हुन्छौँ। यो मलामीको चाहिँ तपाईँले राख्नुहोस् है, जग्गा राख्नुहोस्। म त यो प्रकारले भन्न चाहन्छु, जनता भनेको मानेको पातको थोपा हो। मान्छे आज जनता भनेको मानेको पातको थोपा हो। हावा आउँछ यता बग्छ, हावा आउँछ उता बग्छ, तर लिडरहरू बगिनु हुँदैन, लिडरहरू बगिनु हुँदैन। लिडरले जुन थिम राखेको छ, जुन कन्सेप्ट राखेको छ, त्यो कन्सेप्ट र थिममा नै बसेको हुनुपर्छ। यही नै म आज शुभ सन्देश दिन चाहन्छु, यही नै विषय राख्न चाहन्छु। जति पनि आज सिक्किमबाट, दार्जिलिङबाट, मिरिकबाट, खरसाङबाट, आज कालिम्पोङको हरेक कन्दलाहरूबाट आज नृत्य टोलीहरू आउनुभएको छ। चारखोलबाट मेरो बहिनीहरू आउनुभएको छ, बहिनीले लिएर आउनुभएको छ। आज उहाँको छोराछोरीहरू सबै लिएर आउनुभएको छन्। डुवर्सहरूबाट, यो क्षेत्रफलहरूबाट आउनुभएको छन्। उहाँहरू धेरै हाम्रो एउटा बाबु डम्बर सिंह गुरुङको एउटा 125 वर्षको सो अवसरमा हामी पनि गएर आफ्नो एउटा मनोरञ्जन पेस गरेका हुन्छौँ। उहाँको यादगारमा आज हामी पनि एउटा उहाँलाई एउटा माया गरेका हुन्छौँ भन्ने विषयमा उहाँहरूले एउटा यत्रो टाढो जग्गादेखि आएर यहाँ काम गर्नुभएको छन्। यसको लागि सबै सबै नृत्य टोलीहरूलाई जे जस्तो प्रकारले तपाईँहरूले धेरैभन्दा धेरै कष्ट भोगेर पनि, पीर मार्ग भोगेर पनि तपाईँहरूले आफ्नो यो आफ्नो सन्तानको एउटा कार्यमा तपाईँहरू सफल हुनुभयो। यसको लागि मेरो आन्तरिकबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। सम्पूर्ण आज अर्गनाइज टोलीलाई सबैलाई मेरो हृदयबाट माया सम्झना रहिरहोस्। यस्तो डरलाग्दो वृद्ध अवस्थामा रहेका जसले आज बाबु डम्बर सिंह गुरुङको किताब पनि लेख्नु भएको छ भन्ने कुरा उहाँ आज हेर्नुहोस् त, आएर यहाँ दुई वचन बोल्नु भनेको मामुली कुरो हो। यस्तो पाउँछौँ होला, यो पाउँछौँ होला हामीले। यस्ता चिजहरू साँचेर राख्न पर्छ, यस्ता चिजहरू जोगाड गरेर राख्न पर्छ। त्यसै होइन, त्यसै होइन। यो जम्मै कुरो आज देख्दाखेरि हेर्दाखेरि दार्जिलिङबाट आएको टोलीहरूले, खरसाङबाट आएको टोलीहरूले, सिक्किमबाट आएको टोलीहरूले आज जसरी यहाँनिर आज उहाँले अर्गनाइज गर्नुभएको छन्, आयोजना गर्नुभएको छन्, यो चिजलाई तपाईँहरूले हेरेर बुझेर आउने दिनहरूमा म पनि तपाईँहरूलाई साथ दिएका हुन्छु। यो होइन कि म अलग बस्छु भन्ने कुरो होइन, म पनि तपाईँलाई साथ दिएका हुन्छु। 2015मा जसरी मैले सेप्टेम्बर महिनाको 25 र 26मा मैले नभनेको 2-2.5 करोड रुपियाँ खर्च गरेर अल इन्डिया बेसिसमा गोर्खा गुरुङ सङ्गठनको एउटा आयोजना कालिम्पोङमा गरेको थिएँ। त्यस्तै प्रकारले भोलिको दिनमा एउटा राज्यमा भएका सङ्गठनहरूले आज यस्तो प्रकारले काम गर्छ भने I am ready, तपाईँहरूको लागि साथमा छु, तपाईँहरूको लागि साथमा छु। त्यसले गर्दाखेरि भाषा अब लिपिहरू जान्नुपर्छ, भाषा जान्नुपर्छ। छ्याजुलो मात्रै भनेर होइन, खालि जाबेटो छ्याजुलो छ्याजुलो मात्रै होइन। तपाईँहरूको आज लिपि जान्नुपर्छ, किताब नानीहरूलाई सिकाउनु पर्छ। आज हरेक कुराको यसको आज कार्यक्रम हुनुपर्छ। जस्तै सुब्बाले सुब्बा भाषाको नानीहरूलाई आज प्रयोग गरेको हुन्छन्, राईले राईको भाषा उहाँले सिकाइसक्यो, तामाङले तामाङको भाषा उहाँले सिकाइसक्यो, शेर्पाले शेर्पाको भाषा सिकाइसक्यो, सबैले आफ्नो आफ्नो भाषा सिकाइसक्यो। तर गुरुङले चाहिँ खालि छ्याजुलो छ्याजुलो भन्ने। आउने दिनहरूमा मेरो छोराछोरीहरू आज जुन प्रकारले नृत्य गर्नुहुँदैछ गुरुङ नृत्यहरू, यसको कथा भन्दै भन्दै आफ्नो भाषामा भन्दै भन्दै नृत्यहरू गरेको देख्न पाउँ है, पाउँ। उठाउन हामी पनि कन्ट्रिब्युसन गरौँ न। आज हामीले टिचरहरू लिएर जग्गा जग्गामा राम्रो राम्रो टिचरहरू लिएर स्याटरडे सन्डे आफ्नो भाषालाई आज सिकाउनलाई काम गरौँ न, काम गरौँ न। बेलुका भएपछि टन्न स्यान्तेरम खाएर फेरि भोलि बिहान उठ्नु बित्तिकै छ्याजुलो छ्याजुलो भनेर हुन्छ? हुँदैन नि, हुँदैन नि, बुझ्यो नि। छ्याजुलो भनेर अर्को अर्थ चाहिँ के हो भनेर सोद्धाखेरि I am zero. मान्नुहोस् न, राईको दिदीबहिनीहरू छोराछोरीहरूले भाषा पटटटटट बोलेको हुन्छ, सुब्बाको भाषा पटटटट बोलेको हुन्छ, शेर्पाको भाषा पटट बोलेको हुन्छ, तामाङको भाषा पटट बोलेको हुन्छ। हाम्रो चाहिँ छ्याजुलोदेखिको अर्को फ्याबुलो पनि छैन, ट्याजुलो पनि छैन, केही पनि छैन। यो याद गर्ने भाइ।